आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोट श्याम क्षितिजको तर्फबाट मैले अस्ति नै सानोतिनो रिपोर्टिङ गरेको थिएँ यो यहाँको नारायण पौडेरी यो नाटेश्वरी द्वारको बारेमा। मैले तपाईँलाई यो पुरै निर्माण भइसकेपछि फेरि पनि यहाँको बारेमा मैले तपाईँलाई जानकारी गराउँछु भनेको थिएँ। तर आज महानवमी दिनमा नुवाकोट श्याम क्षितिज म यो नाटेश्वरी कपिलेश्वर महादेव तथा नाटेश्वरी श्री कपिलेश्वर महादेव तथा नाटेश्वरी मन्दिर प्रवेश द्वारमा उपस्थित भइसकेको छु। सर्वप्रथम त नुवाकोट श्याम क्षितिज तर्फबाट स्वीकार्नु हार्दिक नाना नमस्कार छ। आदरणीय दर्शकवृन्द, अहिले यो नाटेश्वरीको गेट बनिसकेको छ, यहाँ गेट बनिसकेको छ। तपाईँहरूलाई म यहाँका चौताराहरू के के बनाएका छन् होइन, भित्र यो प्रवेशद्वारबाट म तपाईँलाई जानकारी गराउन लाग्छु। यो रक्षा विनायक मन्दिरबाट देखाउनु गइरहेको छु। यो मन्दिर प्रवेश द्वार बनिसकेको छ। यहाँ एकदम कलात्मक पारामा छ। यो चाहिँ कहाँबाट बनाएको छ, के छ भन्ने बारेमा म तपाईँलाई यहाँको बारेमा म तपाईँलाई यहाँको सामी जान्नु। तर यो मन्दिर संरक्षण समिति नाटेश्वर मन्दिर श्री कपिलेश्वर महादेव नाटेश्वर मन्दिर संरक्षण समिति अवश्य पनि ध्यान जानुपर्छ। एकदम हिलो छ है बाटो, यहाँ गाडी पार्किङ छ, गाडी आएको छ आज। यहाँ एकदमै ध्यान दिनु जानु जरुरी छ। यहाँ एकदम हिलो छ यहाँ बाटो। हिजो पानी पनि परेको छ है, पानी परेको कारणले गर्दा एकदम कलात्मक त यहाँ त नेवारी पाराको एकदम पुरातात्विक हिसाबले छ। यो चाहिँ पञ्चकन्या गाउँपालिका कार्यालय लाको नुवाकोट। आयोजना विवरण, आयोजना नाम कपिलेश्वर फेदी पर्यटन पूर्वाधार आयोजना सञ्चालन गर्ने कार्यालय नाम कपिलेश्वर महादेवस्थान परिसर संरक्षण तथा उपभोक्ता समिति। उपभोक्ता समिति नाम र संरक्षण लोकेन्द्र महत। आयोजना कुल लागत चाहिँ 37,76,160.88 को रहेको छ। जनसहयोगबाट र हुने यहाँ देखिहाल्नुहुन्छ। यो कपिलेश्वर महादेव परिसर संरक्षण तथा उपभोक्ता समितिबाट चाहिँ यो बनाइएको रहेछ। आयोजना सञ्चालन गर्ने र कपिलेश्वर फेदी आयोजक नाम चाहिँ कपिलेश्वर फेदी पर्यटन पूर्वाधार। र के के बनाएको छन् त यहाँ पर्यटन पूर्वाधारमा म तपाईँलाई यहाँ गेट, यो गेट बनेको छ। यहाँ त पर्यटन पूर्वाधारमा के के छन् त यहाँ भन्ने बारेमा है तपाईँहरूलाई म यहाँ जानकारी गराउनु। यहाँ दसैँ खाइरहनु भएको छ है, ह्याप्पी दसैँ सबजना। नमस्कार हजुर। यहाँ पर्यटन पूर्वाधार भन्ने चाहिँ के के बनाएको छ यहाँभित्र? हाम्रो यो कपिलेश्वर महादेव मन्दिर तथा नाटेश्वर यो फेदीमा के के बनाएको छ अलिकति बताइदिनु न।
भन्ने मैले त्यति आउँदैन फेरि।
हजुर, अलि सविस्तार बताइदिनु होला।
अब गेट बनाएको छ, बस्ने ठाउँ बनाएको छ, गुम्बा बन्दैछ,
हाम्रो यहाँ जम्मै गुम्बा बनाएर जितेन्द्र महतको त्यहाँ ऊ के अरे शालिग बन्यो,
शालिग
हजुर,
सबै बन्दै गएको छ, राम्रो भएको छ।
राम्रो हजुर। अनि मान्छे आन्तरिक हाम्रो अब त आन्तरिक भनेको यहाँ हाम्रो चाहिँ पर्यटनहरू कतिको आउँछ? बाह्य भनेको त हाम्रो विदेशभन्दा बाहिरको मान्छेहरू, आन्तरिक भनेको कतिको आउनुहुन्छ?
बाहिरको मान्छे कमसेकम कोही बेलामा 25-26वटा बस पनि हुन्छ
आउँछन्।
हजुर हजुर
होइन त। अनि कोही बेलामा बाइक मात्रै हुन्छ, कारहरू हुन्छ होइन, सबै ठाउँ।
हजुर। अनि अब उनीहरूलाई आउँदाखेरि त खानेपानी के अरे खानपानको कस्तो व्यवस्था छ हाम्रो कपिलेश्वर?
अनि राम्रो छ, राम्रो छ। यहाँ भए यहाँ, त्यहाँ नभए त्यहाँ हुन्छ, 2-3 ठाउँमा हुन्छ, त्यो राम्रो छ।
अनि सर्वसुलभ मूल्यमा दिइन्छ, राम्रो छ।
सोल्ले राम्रो छ। अब हेर्दै जानुहोस्, अझ त्योभन्दा पनि राम्रो हुँदै जान्छ यो।
हजुर।
आदरणीय दर्शकवृन्द, यहाँ छोटो मिठो कुराकानी जस्तो यहाँ त महादेव मन्दिर परिसरमा के के बनाएका छन् भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउनु गरेको छु। यहाँ त यो पार्टी बाबा त बनिरहेको छ है, पार्टी बाबा त पहिलेदेखि देखिरहेको छु। यहाँ घर पनि बनिरहेको छ। यहाँ एउटा सानो पार्टी छ। यो पसल के व्यक्तिगत हो? ल सबैले ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। के छ भाइ, अब सबैलाई विजया दशमी शुभकामना है।
ह्याप्पी दसैँ।
हजुर, ह्याप्पी दसैँ। अरे अरे, किन मुख यहाँ चाहिँ कति खुसी लाग्यो त तपाईँहरूले यहाँ यस्तो पर्यटन पूर्वाधारको विकास?
धेरै धेरै मनदेखि नै हामीलाई होइन खुसी छ। मन भन्नु नि
हजुर हुन्छ,
अर्काको बिना पर्मिसनमा भिडियो गर्न लाज लाग्दैन अङ्कल?
त्यो होइन नि,
हजुर
हाम्रो यहाँ पर्यटन राम्रो चलिरहेको छ भन्ने नि, यो तपाईँ के हाम्रो उसमा होइन त।
हजुर हजुर हजुर
हाम्रो यहाँ जुनै हाम्रो यहाँ पसल छ नि, त्यो राम्रो चलिरहेछ भन्ने यस्तै हो कि त्यो सबै आउँछ कि।
हजुर यो हजुर। अनि यहाँ पसल आइरहनु भएको छ नि, यो पसल कुन यो हामीले उसो सार्वजनिक हो कि व्यक्तिगत हो?
यो त सार्वजनिक हो।
सार्वजनिक हो, हाम्रो यहाँ बन्दैछ, अर्को
सार्वजनिक। ए
बन्दैछ।
ए भाडा कति तिर्नु भएको छ?
त्यो यहाँ छ
भाडा 1500।
15
1500 मासिक होइन त? धन्यवाद है।
15। यो खानेपानी यताउति पनि तपाईँ फुक्दै जानुपर्छ कि होइन?
हजुर।
यहाँ यति साँघुरो छ भनेर सबै फुक्नुपर्छ कि।
अनि यहाँ आउने टोइलेटहरू कति व्यवस्था, कति राम्रो छ टोइलेट?
यो टोइलेट यहाँ दुईवटा छ, तिनवटा छ, माथि छ तिनवटा छ, जति पनि छ
हजुर, तपाईँ आउने जानेलाई त टोइलेटहरू सबै खुल्ला छ।
सबै छ। माथि फेरि जङ्गल जङ्गलमा पनि छ, टोइलेट बनाएको छ।
अलिकति जनगुनासो के छ भनेर भन्दाखेरि यहाँ चाहिँ अब पर्यटकहरू तपाईँ गाडी लिएर आउँदा अलि गाडी शुल्क चाहिँ अलि संरक्षण समिति चर्को शुल्क लियो भन्ने सुनिन्छ नि, यसमा के केमा खर्च?
त्यो त होला सायद पछि घट्न सक्छ नि,
हजुर, धेरै साह्रो त अति चर्को त लिन नहुने हो होइन?
हुने नहुने
हजुरको आफ्नो भनाइ चाहिँ के राख्नुहुन्छ अलिकति बताइदिनु।
होइन,
यो त धार्मिक होइन, धर्मकर्म नाम ठाउँ।
थोरै बढी छ, बढी छ कि
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो व्यक्तिगत होइन, यो चाहिँ व्यक्तिगत।
यो व्यक्तिगत
पर्यटन पूर्वाधार राम्रो बनाएको, धन्यवाद है।
राम्रो।
हजुर,
राम्रो।
यो पर्यटन पूर्वाधार विकास केन्द्र मैले तपाईँलाई भनिहालेँ आदरणीय दर्शक, यहाँ पछि फेरि देखाउँछु भन्ने यहाँको कलात्मक ठाउँहरू देखाउँछु भन्ने थियो यहाँ यति है। फेरि पनि तपाईँलाई पुनः रिपोर्टिङ गर्दैछु। यहाँ पर्यटन पूर्वाधार विकास केन्द्रबाट तपाईँको यो चौतारो रङ्गरोगन भइरहेको छ। चौतारो पर्यटन पूर्वाधार विकास केन्द्रबाट यहाँ पेन्ट पनि हालिदिएको छ। नारायण पद्धति यहाँ दिइहाल्नुभयो फेरि चौतारो है त।
यहाँ शालिग पनि बनिसकेको छ, शालिगको नामकरण भएर रहन्छ। यहाँ रङ्गोरो पनि भइसकेको छ। आदरणीय दर्शक, यो कपिलेश्वर महादेव फेदी कपिलेश्वर नाटेश्वरी महादेव फेदीको यो पेपल डाँडाको यो दृश्य अब यो पर्यटन पूर्वाधारको विकास केन्द्र आधार यहाँ बनेको यो पार्टीहरू मैले अत्यन्त तपाईँलाई देखाइसकेको छु है। यो पार्टीहरू ए मान्छे नमस्कार, हजुर आराम हुनुहुन्छ।
नमस्कार मान्छे। आए भनेर भन्छ।
पहिला पहिला ओडारे काजी भनेर चाहिँ यही ओडारबाट रहेछ होइन मान्छे।
हो
यहाँ झन्डै एक दुईजना त बास बस्ने ठाउँमै रहेछ।
छ नि भान्जा,
राम्रो रहेछ ओडार, एक दुई झर पानी त मजाले थाम्छ।
छैन भान्जा।
नमस्कार नमस्कार। कति खुसी लाग्यो तपाईँ यो महादेव, यो कपिलेश्वर महादेव र नाटेश्वरको मन्दिरको यो फेदीमा चाहिँ यस्तो चाहिँ भौतिक पूर्वाधारहरू भन्दाखेरि अलिकति बताइदिनु।
होइन, म चाहिँ वास्तवमा भन्दा यहाँको बासिन्दा होइन।
हजुर, नभए पनि
मेरो चाहिँ अब तारी गाउँपालिका वडा नम्बर 5 नर्जा मण्डल है।
हजुर
अब यहाँको भूगोल अनुसार हेर्दाखेरि यो चाहिँ साह्रै राम्रो उत्तम लाग्यो मलाई, आफ्नो ठाउँको भन्दाखेरि पनि होइन।
हजुर हजुर हजुर
यहाँ आज चाहिँ यहाँ चाहिँ उत्तम हो। मेरो पनि त्यहाँ चाहिँ आज मेला लाग्छ, कोटघर चल्छ है।
हजुर हजुर
अब त्यहाँ दुईवटा रामा काटिन्छ मेरो त्यो तारी 5मा है, बचला देवी कोटघर पनि हुन्छ।
हजुर हजुर
त्योभन्दा पनि मलाई चाहिँ यो नाटेश्वर होइन, यहाँ शिवलाय मन्दिरहरू चाहिँ मलाई राम्रो लाग्यो
हजुर हजुर। अझ यहाँ चाहिँ के सुधार गर्नुपर्ला अलिकति बताइदिनु।
होइन। अब यहाँ चाहिँ यहाँको चाहिँ भएसम्म चाहिँ अब चाहिँ यहाँ चाहिँ अब अलि चाहिँ जात्रा मात्रै लाग्दाखेरिमा ठाउँ चाहिँ अलि कम हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
अहिले यतिको मेलामा त यत्र मान्छेहरू यसो आउनजानी गर्दो रहेछन् भनेदेखि है, जात्रै लाग्दाखेरि चाहिँ अलिक ठुलै मान्छे जम्मा होलान् होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अलि ठाउँको अनुकूल हो कि अलि नपुग्ने हो कि जस्तो देखा पऱ्यो है।
हजुर हजुर हजुर
त्यो त्यसको लागि चाहिँ अब कसैको घर मासेर बनाउनु भन्ने होइन, यसो मिलाएर गर्यो, त्यसमा ध्यान गइदिएदेखि राज्यको हुन्छ भन्ने।
हजुर हजुर
राज्यले गर्नु पनि ध्यान जति पनि पुगेदेखि जति पनि छ ठाउँ बनाइदिनु पऱ्यो नि त यस्तो
हजुर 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 आफ्नो राख्नु, धन्यवाद।
धन्यवाद।
हजुर हजुर।
होइन त।
ए यहाँ खानपान व्यवस्था ल।
आउनु आउनु, त्यहाँ अलिकति खाजा खानु पऱ्यो।
हजुर हजुर हुन्छ। हजुर, विशेष कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हजुर, धन्यवाद है, नमस्कार।